श्री राधा कृष्ण भगवानको जय, पुरुषोत्तम मास महात्म्यको जय। समादरणीय भक्त भागवत समस्त कथानुरागी महानुभावहरूमा हार्दिक स्वागत छ हाम्रो जिज्ञासा च्यानलमा। यो श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवणको यो पावन यात्रामा हामी अगाडि बढिराख्दा आज दशौं अध्यायको यो पावन प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। हजुरहरूले अनवरत रूपमा भगवानमा भक्ति राखेर देशमा रहेर विदेशमा रहेर जहाँबाट पनि आफ्नो धर्म संस्कृतिप्रति आस्था राखेर यो एक महिनासम्म अनवरत रूपमा जतन शक्ति उतन भक्ति गर्दै भगवानको दिव्य कथा आस्वादन गरिराख्नु भएको छ। यो अत्यन्त अत्यन्त महत्त्वपूर्ण कुरा हो। जसले धैर्यतापूर्वक यो कथालाई श्रवण गर्दै गर्दै अगाडि बढिराख्नु भएको छ, हजुरहरूको धैर्यतालाई नमन छ। र कोही बीचबाट जोडिनु भएको छ, कोही आज भर्खरै जोडिँदै हुनुहुन्छ, सम्पूर्ण भक्तहरूको उत्तरोत्तर प्रगति होस्। भगवान पुरुषोत्तमले तपाईँको जीवनमा उत्तमै उत्तम गरिदिनुहोस् र हजुरको भक्ति ज्ञान वैराग्य अझै अभिवृद्धि भएर जाओस्, परमात्मामा प्रेम बढेर जाओस्, परिवारमा हजुरको जीवनमा अझै उत्सव आनन्द वृद्धि भएर जाओस्। ईश्वरसँग यही कामना गर्दै आउनुहोस्, परमात्माको एकैछिन हामी नाम सङ्कीर्तन गरौँ। त्यस पश्चात हामी सधैँ जानेका छौँ, कथामा प्रवेश गर्नेछौँ। हरि श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, पुरुषोत्तम नारायण नारायण नारायण, पुरुषोत्तम नारायण नारायण नारायण। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ सर्वेभ्यो स्थापित पूजित देवी देवताभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ श्री कृष्ण परमात्मने नमो नमः। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा उनै सुतजी महाराजले भने काम्यक नाम गरेको वनमा स्वयं भगवान श्रीकृष्णले भने। बद्रीवनमा स्वयं नारायणले नारदजीका समक्षमा यो नारदीय पुराणमा वर्णन गरिएको पुरुषोत्तम मास महात्म्य कथा बताउँदै आइराख्नु भएको छ भने सधैँ जानेकै छौँ हाम्रो जिज्ञासा च्यानल मार्फत म धर्मराज अर्यालले प्रतिदिन हजुरहरू समक्ष दिव्य पावन अध्यायहरू बताउँदै आइराखेको छु। अथ दशमो अध्याय। श्री नारदजीले प्रश्न गर्नुहुन्छ, किं विचार्य बृहद्धाम परमः कोपनो मुनिः अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। नारदजीले भन्नुभयो, यहाँ दुर्वासा ऋषिको प्रसङ्ग चलिराखेको छ। पूर्वजन्ममा जो अहिलेकी द्रौपदी छन् ती कन्या स्वरूपमा हुँदाखेरि जो मेधावी ऋषिकी छोरी थिइन्, उनको पिताको मृत्यु भएको छ र उनलाई भेट्नका लागि स्वयं महामुनि दुर्वासा पाल्नु भएको छ। उहाँको विषयमा हामीले नवम अध्यायमा धेरै प्रसङ्गहरू श्रवण गरेका छौँ। यस्ता महामुनि जब ती कन्याले यस प्रकारले प्रार्थना गरिसके पछाडि के भन्नु हो त्यो सारा वृत्तान्त बताइबक्सनुहोस् भनेर नारद मुनिले नारायणका समक्षमा भनिसके पछाडि श्री नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यं यदुक्तं मुनिना तदा मेधावी तनया दुःख मुपनेतुं कृपालुना। कस्तो हुन्छ भने साधु सन्त महात्मा भनेका नरिवल जस्ता हुन्छन्, हैन? बाहिरबाट कस्तो हुन्छ, जटाजट कडा, तर भित्रबाट सेतो नरम भाग असाध्यै मिठो रसले भरिएको, त्यस्ता हुन्छन् साधु सन्त महात्मा जो बाहिर चिल्लो पारेर असाध्यै घस्सा लगाउँछन् तर भित्रबाट कोही कोही असाध्यै के हुन्छन् त बयेर जस्ता, बाहिर चिल्लो छ भित्र कडा कडा दाना जस्ता। त्यस्ता व्यक्तिहरूदेखि सावधान हुनुपर्छ। जो बाहिर झर्किन्छ तर भित्रबाट असाध्यै नरम छ भने त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ। साधुहरू त्यस्तै हुन्छ भनेर साधुजनको सङ्गत गर्नु भन्छ। यस्ता दुर्वासा मुनि जो असाध्यै रिसाइराख्नुहुन्थ्यो तर ती कन्याको प्रार्थनापछि कृपालु भावले भन्न थाल्नुभयो, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारिताम्। हे कन्या, तिमीलाई म आज असाध्यै गुह्यतम कुरो बताउन गइराखेको छु। गुह्य भन्दा पनि गुह्य, यो सबैलाई थाहा छैन, यो कमै व्यक्तिहरूलाई मात्रै थाहा छ। तिमी आज मेरो मित्र मेधावी ऋषिकी पुत्री हौ, तिमीले मेरो असाध्यै सेवा पनि गरेकी छौ, त्यसै कारणले गर्दा म आज तिमीलाई सारा यो गुह्यतम कुरो बताउँछु। न विस्तारं कथयिष्यामि समासेन ब्रवीमि ते इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तमः। म तिमीलाई धेरै विस्तारपूर्वक बताउन लागेँ भने त धेरै समय लाग्छ, त्यसै कारणले गर्दा म तिमीलाई संक्षेपमा है बताउने गर्दछु। त्यो के हो त भन्दा अब आउने तेस्रो महिनामा पुरुषोत्तम मास पर्न गएको छ। इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तमः भन्दाखेरि कन्याले भनिन्, के हो यो पुरुषोत्तम मास, के छ यसको महिमा भन्दा दुर्वासा ऋषि भन्नुहुन्छ, तस्मिन् स्नातो नरस्तीर्थे मुञ्चते भ्रूण हत्याया। हे कन्या, यस मासको महिमा त बताएरै नसकिनेछ। यस महिनामा कसैले अरू केही नगरेर नुहाउँछ भने मात्रै पनि ठुला ठुला बाल हत्या गरेको अर्थात् भ्रूण हत्या गरेको, पेटमा रहेको बच्चालाई बाहिर आउन नदिँदै पहिले मारेका समान त्यस्तो जघन्य पापबाट पनि जीवले मुक्ति प्राप्ति गर्दछ। कार्तिक महिना त यसको अगाडि केही होइन, माघ महिना पनि केही होइन। यो त सबै महिनाहरूको मालिक भनेर पनि जान्नु पर्दछ। सबै मासहरूमा यसलाई तुलना गर्न मिल्दैन। अरू सबै मासहरूको फल, पर्वहरूको फल, पक्षहरूको फललाई एकातिर राखौँ र यसको फललाई एकातिर राख्दाखेरि 16 भागको एक भाग पनि हुन मुस्किल छ नानी भनेर बताउनु। के भन्नुहुन्छ? हे तत्तुल्यो न कोप्यन्यः कार्तिकादि सुसुन्दरी सर्वे मासस्तथा पक्षः प्रवाण्यन्यानि यानि च पुरुषोत्तम मासस्य कलां नार्हन्ति षोडशीं। षोडशीं भनेको 16 हैन, 16 भागको पनि एक कला हुन सक्दैन, त्यस्तो दिव्य महिमा छ। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यस्तस्य नार्हन्ति कलामपि च षोडशीं। समस्त साधन गरेर, समस्त चाहिँ प्रकारका वेदोक्त कर्महरू गरेर जो फल प्राप्ति हुन्छ त्यो फलको पनि एक भाग बराबर हुन सक्दैन, 16 भागको एक बराबर पनि हुन सक्दैन भने यति ठुलो महिमा पुरुषोत्तम मासको रहेको छ हे नानी भनेर दुर्वासा महामुनि बताउँदै भन्नुहुन्छ। यसै गरी हे कन्या, यस महिनाको महिमा सन्दर्भमा कोही व्यक्तिले 12,000 वर्षसम्म गङ्गा स्नान गर्यो। अब 12,000 वर्ष व्यक्ति बाँच्दैन भन्ने तर्क आउला मन, यो सत्ययुगको कथा होइन। तत्समयमा पनि पुरुषोत्तम मास महात्म्य थियो। कोही व्यक्ति त्यति बेला 1 लाख वर्ष बाँच्थ्यो। 12,000 वर्षसम्म कसैले यदि गङ्गा स्नान गर्यो भने अहिलेको 12 वर्ष भनौँ न, कलियुगको 12 वर्ष, 12 वर्षसम्म गङ्गा स्नान गरेर जो फल प्राप्ति गर्दछ। यसै गरी बृहस्पति ग्रह सिंह राशिमा भएको बेलामा यदि गोदावरीमा स्नान गर्नाले जो फल प्राप्ति हुने गर्दछ, जो धेरै वर्षको अन्तरालमा पर्ने गर्दछ, त्यस्तो फल यदि कोही व्यक्तिले तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे, त्यो फल यदि कसैले पुरुषोत्तम महिनामा कहीँ पनि कुनै पनि तीर्थमा, घरकै धारामा पनि होस्, यदि स्नान गर्दछ भने सकृत स्नान मात्रेण यत्र कुत्रापि सुन्दरी, जताततै जहाँ स्नान गरे पनि फल प्राप्ति हुन्छ। बोले पुरुषोत्तम मास महात्म्यको जय। यस्तो दिव्य महिमा रहेको छ हे सुन्दरी। दुर्वासा महामुनि फेरि भन्नुहुन्छ, हे बाला, यो पुरुषोत्तम स्वयं भगवान श्रीकृष्णको नाम हो। त्यसै कारणले गर्दा भक्तवाञ्छ कल्पतरु, समस्त भक्तहरूका कामनाहरूलाई परिपूर्ण गरिदिनुहुने पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णको महिना भएका कारणले गर्दा तस्मिन् संसेव्यते बाले सर्वं भवति वाञ्छितम्। यस महिनामा जे जति सेवा गर्छौ त्यो यदि गरेर तिमीले कामना राख्यौ भने भगवान पुरुषोत्तमले तिम्रा समस्त मनोकामनाहरूलाई परिपूर्ण गरिदिनुहुनेछ। सर्वं भवति वाञ्छितम्, अर्थात् जे चिताओ त्यही प्राप्ति हुने गर्दछ। मयापि सेव्यते स्वयं पुरुषोत्तम मवन्मुदा। हजुरले गर्नुभएको छ भनेर मानवती कन्याले सोधे। मैले नै सेवा गरेका कारणले गर्दा मेरो जीवनमा ठुलो अनुभव छ। दुर्वासा महामुनिले भन्नुहुन्छ, हे नानी, एउटा कथा भन्छु। एकदा भस्मतात् कर्तुम मम्बरीशं क्रुधा मया मुक्तकृत्य तदा बाले सुनाभम हरिणाज्वल। एक पटकको कुरो हो, भागवतको नवम स्कन्धमा यसको विस्तृत कथा छ। त्यहाँ के हुन्छ त भन्दा एकादशीको व्रत अम्बरीश महाराजले गरिराख्नु भएको हुन्छ। एकादशीको व्रत उपासना गरिराख्नुभएका अम्बरीश महाराजका घरमा दुर्वासा महामुनि सारा शिष्यहरूका साथमा पाल्नुहुन्छ। तर कस्तो बेलामा पाल्नुभयो भन्दाखेरि द्वादशी तिथि सकिन सकिन थालेको बेलामा पाल्नुभयो। र अब हजुरले भोजन ग्रहण गरिबक्सनुहोस्, हजुरले भोजन ग्रहण गरेपछि मैले पनि द्वादशी पारण गर्छु भनेर महाराज अम्बरीशले प्रार्थना गरेका। दुर्वासा ऋषिले के भन्नु, म त नुहाउन जान्छु। नुहाउन भनेर जानुभयो, तर धेरै समय लाग्नुभयो। अब लगभग लगभग द्वादशी तिथि सकिने अवस्थामा पुग्यो। तब सारा ब्राह्मणहरूको सल्लाह अनुसार भगवानको चरणोदक खाएर द्वादशी पारण गर्दाखेरि भोजन नगरेपछि ब्राह्मणहरूको अपमान पनि हुँदैन र हजुरको एकादशीको मर्यादा पनि रहन्छ भनेर ब्राह्मणहरूले सुझाव दिए। ब्राह्मण आज्ञानुसार उहाँले के भगवानको चरणोदक पान गर्न के मात्र थाल्नु भएको थियो, त्यही बेलामा दुर्वासा महामुनि आउनुभयो। लहेर मलाई बोलाएर मलाई खाना खुवाउँछु भनेर भोजन गराउँछु भनेर आफै खान थालेको छ। तँलाई दुष्ट, तँलाई आज मार्छु भनेर यहाँ के भनेको छ भन्दाखेरि दुर्वासा मुनि स्वयं भन्नुहुन्छ, कृत्य तदा बाले मुक्ता कृत्य तदा बाले, मैले एउटा कृत्य नाम गरेको राक्षस नि अम्बरीशलाई मार्न भनेर छोडिदिएँ। तर भगवान श्रीहरिका भक्त भएका कारणले गर्दा, भगवानका भक्त भएको कारणले गर्दा मामेव भस्मसात कर्तुम तदानीम प्रेषितम मही, एउटा असाध्यै चक्र मलाई नै मार्छ कि झैँ गरी भगवानको चक्र तुरुन्त अम्बरीशका समक्षमा प्रकट भएर दुर्वासा महामुनिलाई नै मार्नका लागि चक्र अगाडि बढ्यो। कृत्यलाई उत्तिखेरै चक्रले नष्ट गर्यो। त्यो चक्र घुम्दै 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 सारा ब्रह्माण्डमा दुर्वासा महामुनिलाई घुमायो। यहाँ महामुनि के भन्न चाहनुहुन्छ भने त्यो चक्र त असाध्यै द्रुत गतिमा हिँड्थ्यो, म यो बुढो शरीर भएको मान्छे त्यति भाग्न पनि सक्थिनँ, तर मलाई यही पुरुषोत्तम मासको सेवा गरेका कारणले गर्दा मलाई दौडाउन त दौडायो, तर चक्रले काट्न सकेन। पुरुषोत्तम व्रतादेव तत्चक्रम सन्यवर्तत। त्यो चक्र अलि त्यसको गति कम भयो, त्यसको जो प्रभाव थियो त्यो कम भयो, केवल मेरो गल्ती त थियो, तर पुरुषोत्तमको व्रतका प्रभावले मलाई त्यहाँ रक्षा प्राप्ति भयो। त्रैलोक्यम भस्मसात् कर्तुम समर्थम तच्च सुन्दरी। त्यो तीनौँ लोकलाई भस्म गर्न सक्ने चक्र हो, उसको गतिका अगाडि मेरो के गति थियो, तर पनि म रक्षा भएँ। मय्य किञ्चित करम जातम तदा मे विस्मयो भवत्। त्यसले मलाई काट्न सकेन। पछाडिको कथामा के हुन्छ त भन्दा भगवानका शरणमा जान्छन्, म त भक्तको अधीनमा छु, भक्तको शरणमा पर्नुहोस्, तपाईँको सारा कुराहरू ठिक हुन्छन् भनेर बताइसके पछाडि त्यो चक्रका साथमा दुर्वासा महामुनि अम्बरीश राजाका अगाडि जान्छन्, अम्बरीशका अगाडि जान्छन् र अम्बरीशसँग दुर्वासाले क्षमा माग्नुहुन्छ। क्षमा माग्न के थाल्नु भएको थियो त्यही बेलामा ब्राह्मणको चरण पक्रिनुहुन्छ अम्बरीश महाराजले र चक्रलाई शान्त हुनका लागि उहाँले आफ्नो गर्नुभएको तपस्या व्रतको कसम दिनुहुन्छ। त्यस पछाडि चक्र शान्त हुन्छ र यो कथा दिव्य भक्तको महिमा कति रहेको छ, भगवान भक्तको अधीनमा हुनुहुन्छ भन्ने दिव्य महिमा अम्बरीश महाराजका प्रसङ्गबाट उद्धृत भएको छ। तर यहाँ दुर्वासा महामुनिले अलिकति फरक ढङ्गबाट यस कथालाई प्रस्तुत गर्नुभएको छ कि मलाई चक्रले केही गर्न सकेन, त्यो केवल पुरुषोत्तम व्रतको महात्म्यले थियो भनेर बताउनुहुन्छ। तस्मात् भजस्व भगे श्रीमन्तं पुरुषोत्तमं इत्युक्त्वा मुनि शार्दूलो वीरराम मुनि सुताम। त्यसै कारणले गर्दा हे सुभगे, हे सुन्दरी, तिमीले भगवान पुरुषोत्तमको सेवा गर, यो महिनाको सेवा गर, तिम्रा सारा मनोकामनाहरू परिपूर्ण हुनेछन्, यसमा कुनै दुई मत छैन भनेर यस प्रकारले उपदेश प्रदान गर्नुभयो। त्यसपछि भगवान श्री कृष्ण भन्नुहुन्छ, दुर्वासो वचनं श्रुत्वा बाला मूढ धियाई वदत भाविना प्रेरिता राजन नसूया प्रेषिता सती। यस प्रकारले दुर्वासा महामुनिको वचन सुनिसके पछाडि ती कन्या असाध्यै मनमा नै रिसाउँदै भइन्। दुर्वासम मुनिश्रेष्ठ मनसी क्रोध संयुता, मनमा नै रिसाउँदै तिनले के भन्न थालिन्, न मह्यं रोचते ब्राह्मण यदुक्तं भवता मुनि। यो हजुरको कुरा मलाई मन परेन, असाध्यै मन परेन, यस्तो नचाहिने कुरो पनि हजुरले गर्न मिल्छ। हजुर मेरा पिताजीका मित्र भएर आज यो नचाहिने यो के प्रकारको चाहिँ कहीँ न कहीँको मासका कुरा गरिराख्नु भएको छ। कथम मागधयो मासा अकिञ्चित करताम गतः। के माघ महिनाले अब फल प्रदान गर्दैनन्, के कार्तिक महिनाले फल प्रदान गर्दैनन्, के वैशाख महिना अब छैन र, के 12 महिनाको फलले हामीलाई पुगेको छैन र, के भगवान शङ्करको सेवा गरेर हाम्रा मनोकामना परिपूर्ण हुँदैनन् र। सदाशिवादयो देवः फलदा किम न सेविता। के अब शिवजीको सेवा गरेर हामीलाई हुँदैन? यसै गरी ती कन्याले भन्छन् के भुवन भास्कर भगवान मार्तण्ड अर्थात् भगवान सूर्यले के हाम्रो रक्षा गर्न सक्नुहुन्न र, के हाम्रा कामनालाई परिपूर्ण गर्न नसक्ने हुनुभयो र। सकिम न दात कामानम देवी च जगदम्बिका। के जगदम्बिका भगवतीको सेवाले हामीलाई फल प्राप्त हुन छोड्यो र। गणेश सेविता किम वा न संशयति कामितम। के गणेशको सेवा गर्नाले हामीलाई त फल प्राप्ति हुँदैन र। व्यतिपातादिकान योगान देवन सर्वाधिकानपि। के हामीलाई व्यतिपात आदि योगमा सेवा गर्नाले तिनले फल प्रदान गर्न छोडेर कि अब 3 मासमा सेवा गर्नाले हामीलाई फल प्राप्ति हुँदैन र। कहीँ न कहीँको मल रूपमा बताइएको महिनाको विषयमा हजुरले मलाई बताउनु भएको छ। अयम तु मलिनो मासः सर्वकर्म विगर्हितः। यो त सबै कर्मलाई छोडेको, सबै कर्म गर्न नहुने यस्तो मैला महिनामा पनि हजुरले हामीलाई यस्ता कर्म गर्नका लागि मलाई प्रेरित गर्नुभएको छ। यो असाध्यै मन नपर्ने कुरो गर्नुभयो। असूर्य सङ्क्रमण श्रेष्ठ क्रियते च कथम मुने। सङ्क्रान्ति नै नपर्ने यस्तो महिनाको पनि हजुरले मसँग कुरा गर्नुहुन्छ, मलाई चाहिँदैन। हे महामुनि, मैले ती भगवान श्रीहरिलाई जान्दछु, भगवान श्री पार्वती पतिलाई जान्दछु। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं रामाद्वा जानकी जानेहि शङ्करात् पार्वती पतेः। मैले यसबाहेक अरू कसै देवी देवतालाई जानेकी छैन, उहाँहरूको सेवाले नै सर्वस्व प्राप्ति हुन्छ। नान्यम कोपि महान देवो यो मे दुःखम व्यपोहति। अरू कसैले मेरो दुःख हरण गर्न सक्दैन। यतान विहाय विप्रेन्द्र कथम स्तोमि मलम मुनि। यी सारा भगवानहरूलाई छोडेर, यस्ता स्वरूपहरूलाई छोडेर कहाँ न कहाँको मैलायुक्त मैनालाई, जो शुभ कर्मबाट त्यागिएको यस्तो मैनाको म कसरी सेवा गर्न सक्दछु? जब दुर्वासा महामुनिले ती कन्याका यस्ता वचन सुन्नुभयो, के भन्छ शास्त्र? सक्रोधनो मुनि, असाध्यै रिसाउनुभयो, असाध्यै रिसाउनुभयो र जजल्ले मानो बपुषा क्रोध संरक्तलोचन, आँखा राता राता पार्नुभयो, शरीर असाध्यै उहाँको गर्मी भयो। तथापि न सपापैनाम मित्रजाम कृपयान्वितः। यो असाध्यै दुखी अवस्थामा छ र त्यसमाथि पनि यो मेरो मित्रकी पुत्री हो र भर्खरै यसले मलाई सेवा गरेर प्रसन्न तुल्याएकी छ। यसै कारणले गर्दा यसलाई मैले श्राप दिनु हुँदैन भनेर महामुनिले कुनै पनि प्रकारको श्राप दिनु भएन। यसै गरी उहाँले मनमा सोच्नुभयो, भर्खरै कुमारी अवस्थामा लागेकी छ, पति प्राप्तिको इच्छा छ, बाउको शोक परेको छ, दुःख परेको छ र यसलाई पुरुषोत्तम मासको कुनै महात्म्य पनि थाहा छैन। त्यसै कारणले गर्दा यो भड्किएकी हो, यसलाई अहिले श्राप दिएर कुनै प्रकारको भलो हुनेवाला छैन भनेर महामुनिले श्राप दिनु भएन। दुर्वासा महामुनिले जहाँ जहाँ श्राप दिनुभएको छ त्यो श्रापले समस्त जगतको हित गरेको छ। ऋषिको श्राप, ऋषिको क्रोध एकैछिन हामीलाई देख्दाखेरि कति क्रोधी होलान्, कस्तो रिसाहा होलान्, साधु पनि के रिसाउने भन्छन्। त्यो रिसले अन्तत्वगत के परिणाम दियो? तपाईँ हाम्रो रिसले के परिणाम दिन्छ र महामुनिहरूको रिसले के परिणाम दिन्छ? उहाँको रिस केवल जगहितका लागि केवल नाटकीय हो, त्यो रिस जगतको हितार्थ थियो। जस्तै उदाहरणको लागि हेरौँ, इन्द्रलाई श्राप दिनाले इन्द्रको घमण्ड, राजसत्तामा रहनेहरू, मदमा रहनेहरूलाई एउटा तपस्वीले तह लगाइदिएर कुन प्रकारले चाहिँ उनीहरूलाई धराशायी गरिदिए र फेरि उठेको घमण्ड रहित इन्द्रले जगतको हित गरे। सारा जगतलाई अमृतको प्राप्ति भयो। समुद्र मन्थनबाट जो तत्त्वहरू प्राप्ति भयो त्यो असाध्यै जगजाहेर छ। समुद्र मन्थनका 14 रत्नहरूको विषयमा हजुरहरूले जान्नुभएकै छ, हैन? त्यो रत्नहरू प्राप्ति गर्नलाई फेरि समुद्र मन्थन भयो, असुर र देवताका बीचमा मेलमिलापको वातावरण सिर्जना भयो र पछि गएर बलि जस्ता परम तपस्वीहरू र असुर कुलमा पनि बलि जस्ता राजाहरूको उत्पत्तिका लागि आधार बन्यो। यी सारा कुराहरू दुर्वासा महामुनिको श्राप थियो। भगवान श्रीकृष्णलाई दुर्वासा महामुनिको श्रापले पृथ्वीमा रहेको भूभार हरण गर्नका लागि, पापीहरूलाई नाश गर्नका लागि शक्ति प्रदान गर्यो, एउटा आधार प्रदान गर्यो। यदुवंशीलाई श्राप दिनुभएको थियो दुर्वासा महामुनिले। एउटा मुसल उत्पन्न हुनेछ साम्बको मार्फत, साम्बले नाटक गरेको थियो, त्यसलाई श्राप दिनुभयो कि यो मुसलले सारा यदुवंशको विनाश गर्नेछ। यदुवंशीहरू पनि असाध्यै असाध्यै घमण्डी अहङ्कारी भएका थिए। भगवान तिनीहरूलाई नष्ट गरेर मात्रै गोलोक जान चाहनुहुन्थ्यो। त्यो बेलामा दुर्वासा महामुनिको श्राप र गान्धारीको श्राप भगवानका लागि आधार भयो र यदुवंशीहरूको विनाश गरेर भगवान गोलोक जानुभयो र पृथ्वीलाई भूभार हरण गर्ने परमात्माको यो सङ्कल्प त्यहाँनिर परिपूर्ण भयो। त्यसै गरी शिवजीलाई श्राप दिनुभयो दुर्वासा महामुनिले र भगवान शङ्करको जो हामीले चाहिँ जटाजुट धारण गरेको शमशानमा बस्ने एउटा जुन निन्दित स्वरूप भनेर निन्दा गर्ने गर्छन् अधर्मीहरू, त्यो स्वरूपभन्दा पनि परमात्मा कति सुन्दर हुनुहुन्छ, हैन? भगवान विष्णुलाई परम सुन्दर भनिन्छ, भगवान विष्णुभन्दा नि परम सुन्दर स्वरूप जगतले देख्ने सौभाग्य प्राप्ति गर्यो चन्द्रशेखर स्वरूप भगवान शङ्करको। र त्यही स्वरूपमा, त्यो दिव्य स्वरूपमा पार्वतीका साथमा विवाह गर्ने आधार दुर्वासा महामुनिको श्राप बन्नु। यस्ता धेरै प्रसङ्गहरू छन् जो दुर्वासा महामुनिले श्राप दिनुभयो र अन्ततोगत्वा फेरि त्यसको परिणाम जगतका लागि एउटा नयाँ उदाहरण र नयाँ अध्यायको आरम्भको सूत्र बन्न पुग्यो। त्यस कारणले गर्दा गुरुको रिस, महात्माहरूको रिस, बाबुआमाको रिस भनेको सदैव आफ्ना जनहरूको हित गर्नका लागि हुन्छ। त्यसै कारणले गर्दा आज यिनलाई श्राप दिनाले उनको कुनै कल्याण नहुने देखिसके पछाडि श्राप दिनु भएन।
र दुर्वासा महामुनिले भन्नुभयो, पुरुषोत्तम माहात्म्यं दुर्ज्ञेयं विदुषामपि किमुताल्पविधिया पुंसां कुमारीणां विशेषतः। ठुला ठुला विद्वानहरूका लागि पनि पुरुषोत्तम मास महात्म्य जान्नु, त्यसको महिमा जान्नु दुर्ज्ञेय छ, जान्नै नसकिने छ भने यो त बच्चा हो, यसले के जान्न सक्दैछ र भनेर उहाँले चित्त बुझाउनु भयो। र पितृहीन कुमारीयं बालं दुःखाग्निवर्जिता अतिवोग्रतरं शापं मदीयं सहते कथम। मैले यसलाई श्राप दिएर यो बाबामा नभएकी दुखी, यसलाई श्राप दिएर केही भलो हुनेवाला छैन भनेर उहाँ असाध्यै मनलाई स्थित गर्नुभयो। मनस्थिरम भनेको छ स्वस्थ हो त मुनि प्राह ताम्बाला मति विह्वलाम, त्यसको मतिहीन जानेर दुर्वासा महामुनि शान्त हुनुभयो। त्यस्तै गरी यी कन्याको जस्तै मति हाम्रो पनि आउन सक्छ है, ख्याल गर्नु, यो के महिना हो र, यो त सबैले च्याँडेको यस्तो उस्तो भन्न आउन सक्छ, तर यसको महिमा असाध्यै छ। आउने दिनहरूका कथामा हामीले सुन्दै जानेछौँ, यसको असाध्यै ठुलो महिमा छ। यो त हिरा हो, यसको प्रयोग हामीले गर्न सक्यौँ, यस महिनाको उपयोगिता लिन सक्यौँ, यस महिनामा केही शुभ कर्महरू गर्न सक्यौँ भने हामीलाई 3 वर्षका 36 महिना हैन, 12 तिया 36 महिनामा जो गरेर प्राप्ति हुन्छ, पुरुषोत्तम महिनामा एक दिन पनि जीवले गर्छ भने त्यो फल प्राप्ति हुन्छ भनेर ठोक्का गरेको यहाँ प्रमाणहरू असाध्यै असाध्यै धेरै छ। त्यसै कारणले गर्दा यो पुरुषोत्तम महिनालाई ती कन्याका भाँति अपमान नगरौँ। र दुर्वासा महामुनि भन्नुहुन्छ, आज तिमीले पुरुषोत्तम महिनाको अपमान गरेकी छौ, त्यसै कारणले गर्दा यसको फल भविष्यमा तिमीले अवश्यमेव भोग्नु पर्नेछ नानी, सावधान रहे, तिम्रो कल्याण होस् नानी भनेर यस प्रकारले शुभ आशीर्वाद प्रदान गरेर म त अब बद्रिकाश्रम श्री नरनारायणको दर्शन गर्न जान्छु, तिमीले जे मन लाग्छ त्यही गर भनेर यस प्रकारले भनेर दुर्वासा महामुनि चटक्कै छोडेर हिँड्नुभयो। र ती कन्याले अब मैले केवल भगवान शङ्करको सेवा गर्नाले मात्रै मेरो इच्छा परिपूर्ण हुन्छ भन्ने विचार गरेर भगवान श्री पार्वतीनाथको सेवा गर्न आरम्भ गरिन्। विमृश्य सुचिरं कालं तत्काल फलदं शिवं आराधयामि देवेशं तपसो पार्वती पतिम। र उनले भगवान शङ्करको तपस्या आरम्भ गरिन्। इति निश्चिन्त्य मनसा मेधावी तनया नृप दुष्करं तत्त्वं कर्तुं मियेष स्वाश्रम स्थिता। आफ्नै कोटीमा बसेर भगवान शङ्करको तपस्या गर्न थालिन् भन्ने सम्म कथा। नारायण हरि हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधन योगो नाम द्वादशो अध्यायः। हरि श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। बोले भक्तवत्सल भगवान को जय, पार्वतीपति भगवान शङ्कर को जय, पुरुषोत्तम भगवान को जय, दुर्वासा महामुनि को जय, भक्त र भगवान को जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वतीपतये, हर हर महादेव शम्भो, जय जय श्री राधे, श्री हरये नमः। भोलि कसरी ती कन्याले तपस्या गरिन्, के फल प्राप्ति गरिन्, त्यो सारा प्रसङ्गका साथमा हामी अगाडि बढ्दै जानेछौँ। असाध्यै असाध्यै रोचक रोचक पात्रहरूको दिव्य दिव्य प्रसङ्ग अगाडि बढिराखेको छ। हजुरहरू धैर्यपूर्वक प्रतिदिन हैन एकाधी घण्टाको समय निकालेर प्रभुको नाममा कथा श्रवण गर्ने यात्रामा जोडिराख्नुहोला, अगाडि बढ्नुहोला, सेयर गरेर सबै समक्ष कथा पुर्याइदिनुहोला भन्ने कामनाका साथमा यो भगवानको दास धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।